नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
सिसहनियामा प्रथम कृषि औद्योगिक तथा व्यापार महोत्सव सञ्चालन हुने। राजपुर गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृतहरूको विदाई र स्वागत। राप्ती गाउँपालिकाको नदीजन्य पदार्थको टेन्डर आह्वानको सम्झौता हुने। मुख्यमन्त्री पोखरेलसहित थायी कमिटी सदस्य मंसिर 7 गते दाङ आउँदै। र दलहरू चुनाव प्रचार प्रसारमा व्यस्त। नेपालमा ढुक्क भएर लगानी गर्न फिनल्यान्डका उद्योग व्यवसायीहरूलाई सरकारको आग्रह।
अब खबर विस्तारमा।
दाङ देउखुरीको सिसनियामा पहिलो पटक प्रथम कृषि औद्योगिक तथा व्यापार महोत्सव सञ्चालन हुने भएको छ। सिसनिया उद्योग वाणिज्य संघको आयोजनामा कृषि उद्योग व्यापारको प्रवर्धन गरौं, कला संस्कृतिको संरक्षण गरौं भन्ने मूल नाराका साथ यही पौष 24 गतेदेखि माघ 6 गतेसम्म राप्ती गाउँपालिका वडा नम्बर 5 को दोलाई खोला पुलको उत्तरतर्फको प्लाटिङ क्षेत्रमा महोत्सव सञ्चालन हुन लागेको उद्योग वाणिज्य संघका महासचिव ईश्वरी प्रसाद अधिकारीले जानकारी दिएका छन्। 20 लाख आम्दानी गर्ने र 1,50,000 दर्शकले महोत्सवको अवलोकन गर्ने लक्ष्य राखिएको छ। 12 दिनसम्म चल्ने महोत्सवमा आर्थिक, सामाजिक, सांस्कृतिक, कृषि, ऊर्जा एवं पर्यटन लगायतका समग्र क्षेत्रको विकास गर्ने लक्ष्य लिएको छ। त्यस्तै प्राकृतिक विविधताले भरिपूर्ण र थुप्रै सम्भावनाहरू बोकेको राप्तीको औद्योगिक, पर्यटकीय, कृषिजन्य, ऊर्जा एवं विविध सांस्कृतिक तथा धार्मिक धरोहरको समेत प्रवर्धन र प्रचार प्रसार गर्नमा यस महोत्सवको औचित्य रहेको ठहर गरिएको छ। महोत्सवमा जिल्लाको ऐतिहासिक कला, संस्कृति र भाषा सहितको झाँकी प्रदर्शन गरिने अपेक्षा गरिएको छ भने हस्तकला प्रदर्शनी, कृषि प्रदर्शनी, नेपालको दोस्रो लामो पुल अवलोकन, खौरावा ताल अवलोकन लगायत अन्य थुप्रै महोत्सवका मुख्य आकर्षकका केन्द्रहरू रहेका छन्। महोत्सव अवधिभर ख्याति प्राप्त केन्द्रीय, राष्ट्रिय तथा स्थानीय स्तरका कलाकारहरूको बेजोड प्रस्तुति रहने आयोजकले जानकारी दिएको छ। महोत्सवमा मौतका कुवा, झुला, चर्खेपिङ, बाल उद्यान समेत रहने बताइएको छ। महोत्सवको तयारीका लागि यतिबेला राप्ती गाउँपालिकाबाट सिफारिस भइसकेको र अब जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिए लगत्तै अन्य कार्यको सुरुवात र प्रचार प्रसारको कार्य अगाडि बढाइने महासचिव अधिकारीले जानकारी दिएका छन्। राजपुर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतहरूको विदाई तथा स्वागत गरिएको छ। सल्यान जिल्लाको त्रिवेणी गाउँपालिकाबाट सरुवा भएर आएका प्रमुख प्रशासकीय अधिकृत रेमन्त बहादुर डाङ्गीलाई स्वागत र सल्यान जिल्लाको कपुरकोट गाउँपालिकामा सरुवा भएर जान लागेका प्रमुख प्रशासकीय अधिकृत हिरालाल भण्डारीलाई विदाई गरिएको छ। गाउँपालिकाका अध्यक्ष लोकराज केसीको अध्यक्षता एवं उपाध्यक्ष धनपति देवी यादवको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कार्यक्रममा अध्यक्ष केसीले छोटो समयमा राजपुर जस्तो विकट र दूरदराज बस्तीहरूमा जनप्रतिनिधिसँग हातेमालो गरेर यहाँको हरेक समस्यालाई बुझी केन्द्र सरकार र स्थानीय सरकारको नीति र ऐनको अधीनमा रहेर विकास निर्माणको काम गर्न मिल्ने सम्पूर्ण योजनाहरूको काम कार्यलाई उपभोक्ता र नागरिकको हितमा काम गर्नमा अतुलनीय भूमिका निर्वाह गर्न सफल भएकोमा धन्यवाद ज्ञापन गरेका थिए। त्यस्तै सल्यान जिल्लाको त्रिवेणी गाउँपालिकाबाट सरुवा भएर आएका नव प्रमुख प्रशासकीय अधिकृत रेवन्त बहादुर डाङ्गीलाई स्वागत गर्दै अध्यक्ष केसीले आगामी दिनमा निवर्तमान अधिकृतले खेलेको भूमिका जस्तै प्रत्येक वडा र बस्तीमा विनियोजन भएका योजनाको काम कार्यलाई सम्बन्धित निकायसँग समन्वय गरेर उपभोक्ता र नागरिकको हितमा फाइदा हुने गरी काम कार्य गर्न आग्रह गरेका थिए। कार्यक्रमको सञ्चालन राजपुर गाउँपालिका वडा नम्बर 3 का सचिव जमुना चौधरीले गरेका थिए। राप्ती गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालयको तर्फबाट टेन्डर आह्वान गरेको नदीजन्य पदार्थको सम्झौता हुने भएको छ। गाउँपालिकाले आह्वान गरेको भालबाङ बगर, 3 सिमाना बगर र रङसिंह बगरबाट ढुङ्गा गिट्टी बालुवा निकाल्ने गरी 1,45,25,000मा टेन्डर परेको थियो। गाउँपालिकाले नियमअनुसार प्रक्रिया पूरा गरी सो क्षेत्रबाट नदीजन्य पदार्थ निकाल्ने अनुमति सम्बन्धित निकायबाट प्राप्त गरेको हो। प्युठानको आँसु निर्माण सेवाले प्राप्त गरेको ठेक्का नियमअनुसार काम गराउनको लागि नागरिक, कर्मचारी, स्थानीयवासीहरूको निरन्तर अनुगमन गरिने गाउँपालिकाले जानकारी दिएको छ। नदीजन्य पदार्थको 3 घाट ठेक्का भए पनि अन्य स्थानको पनि पुनः टेन्डर आह्वान गरिएको छ। राप्ती गाउँपालिकाको कार्यालयले जानकारी दिएअनुसार कार्यपालिकाको बैठकले वडा नम्बर 9 स्थित भद्राक्षी देवी मन्दिरको विकासका लागि आर्थिक सहयोगार्थ सञ्चालन हुने सप्ताह ज्ञान महायज्ञमा आर्थिक सहयोग गर्ने निर्णय पनि गरेको छ। जनता माध्यमिक विद्यालय गढवाको 59औं वार्षिक उत्सव कार्यक्रम गढवामा सम्पन्न भएको छ। विद्यालय व्यवस्थापन समितिका कार्यवाहक अध्यक्ष नवनिधि पन्थीको अध्यक्षता एवं प्रतिनिधि सभाका सदस्य मेटमणि चौधरीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा बोल्दै प्रमुख अतिथि चौधरीले विद्यालय समृद्ध भएमा मात्र देशको समृद्धि हुने बताएका छन्। उनले जबसम्म विद्यार्थीहरूलाई असल संस्कार र असल शिक्षा सिकाउन सकिँदैन तबसम्म राष्ट्रको समृद्धि सम्भव छैन, त्यसैले पनि आफूले शिक्षा क्षेत्रमा लगानी गर्दै आएको सांसद चौधरीले बताएका छन्। कार्यक्रममा शिक्षाप्रेमी बुद्धिजीवीहरू रामप्रसाद गैरे, भगवती प्रसाद चौधरी, जगतराम यादव, कपिलदेव खनाल, शकुन्तला डीसी, गुणनिधि शर्मा, दिपेन्द्र मावि, पर्सेनीका प्रधानाध्यापक लालबहादुर भण्डारी, विद्यालयका पूर्व अध्यक्ष तथा अक्षय कोष संस्थापक रेशम बेसी, शिक्षक अभिभावक संघका अध्यक्ष दिनमणि आचार्य र गढवा गाउँपालिका वडा नम्बर 7 का वडा सदस्य कमला नेपाली लगायतले बोलेका थिए। कार्यक्रममा विद्यालयका प्रहरी रामसुरत यादवले संस्थागत प्रतिवेदन प्रस्तुत गरेका थिए। सो अवसरमा विद्यालयमा विभिन्न व्यक्तित्वहरूलाई सम्मान समेत गरिएको थियो। यसैगरी विभिन्न समयमा विद्यालयको विभिन्न समितिहरूमा रहेर काम गरेका गढवा 7 मानपुरका अशोक चौधरीलाई पनि सम्मान गरिएको छ। उनी हाल अस्वस्थ भएका कारण शीघ्र स्वास्थ्य लाभको कामना गर्दै शिक्षक स्टाफहरूबाट 20,000 रुपैयाँ उपचारार्थ सहयोग समेत गरिएको विद्यालयले जानकारी दिएको छ। शिक्षक उपेन्द्र चालिसेको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन शिक्षक ठाकुर खनालले गरेका थिए। राप्ती गाउँपालिका वडा नम्बर 7 का कृषकहरूलाई बेमौसमी तरकारीको बिउ उपलब्ध गराइएको छ। बड्का सिसनिया, छुटकी सिसनिया, जगपुर, अनन्तपुर, जितपुर र भानपुर गाउँका कृषकहरूलाई वडा कार्यालयको स्वीकृत कार्यक्रम अनुसार तरकारीको बिउ शुक्रबार बिहान वितरण गरिएको हो। टोल विकास संस्थाका संयोजक मार्फत कृषकलाई उपलब्ध गराउने गरी वडाध्यक्ष विद्याशरण चौधरीले बिउ वितरण गरेका हुन्। वडा समिति टोल विकास संस्थाका संयोजक तथा प्रतिनिधि बीच भएको छलफल अनुसार विगतका दिनमा तरकारीका बिउ प्राप्त नगरेकालाई प्राथमिकतामा राखी बिउ वितरण गर्ने निर्णय अनुसार गोबी, सिमी, मुला, गाजर, धनियाँको बिउ वितरण गरिएको हो। मंसिर 14 गतेका लागि तय गरेको उपनिर्वाचनका लागि निर्वाचन मैदानमा रहेका उम्मेद्वारहरू प्रचार प्रसारमा व्यस्त भएका छन्। दाङसहित देशका 52 स्थानमा हुन लागेको निर्वाचनका लागि मैदानमा रहेका उम्मेद्वारलाई मतदाता भेट्न भ्याइ नभ्याइ भएको छ। 1 प्रतिनिधि सभा, 3 प्रदेश सभा, 1 मेयर, 3 गाउँपालिकाका अध्यक्ष र 1 उपाध्यक्ष पदका लागि प्रतिस्पर्धामा रहेका उम्मेद्वारहरू मत माग्न व्यस्त बनेका छन्। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानलाई प्रभावकारी रूपमा सफल पार्नका लागि शुक्रबार लमहीमा छलफल कार्यक्रम सम्पन्न भएको छ। लमही नगरपालिकाका प्रमुख कुलबहादुर केसीको अध्यक्षतामा सम्पन्न छलफलले लमही नगरपालिका अन्तर्गत रहेको महिला समन्वय समिति मार्फत लमही नगरपालिका अन्तर्गत रहेका महिला संघ संस्थाहरू र अन्य सरोकारवालाहरूसँग समन्वय गरी अभियानलाई सफल पार्न द्रौपदी पौडेल संयोजक, चुमा आचार्य सचिव र अन्य सदस्य रहने गरी 13 सदस्यीय कमिटी गठन गरेको छ।
उक्त कमिटीले साबिकको दुई गाविस र नगरपालिका गरी 3वटा स्थानमा बृहत कार्यक्रम गर्ने भएको छ। भने अभियानको पहिलो दिन मंसिर 9 गते बिहान 7 बजे लमहीमा प्रभात फेरी कार्यक्रमको आयोजना गरी औपचारिक रूपमा अभियानको शुभारम्भ गर्ने जनाएको छ। छलफल कार्यक्रममा बोल्दै लमही नगरपालिकाकी उपप्रमुख देवका बेलबासेले समानताको पुस्ता बलात्कार विरुद्धको ऐक्यबद्धता भन्ने राष्ट्रिय नारालाई आत्मसात गर्दै समाजमा हुने दुर्व्यवहार र बलात्कार जस्तो अपराध घटाउन सबै एक भएर अगाडि बढ्नुपर्ने बताएकी छन्। कार्यक्रममा लमही नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष भीमबहादुर केसी, कार्यपालिका सदस्य राधा केसी, वडा नम्बर 1 का महिला सदस्य नुमा पौडेल लगायतका अन्य संघ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। दाङमा प्रहरीले नेकपा क्रान्तिकारी माओवादीका 5 जना नेता तथा कार्यकर्तालाई 3 घण्टा नियन्त्रणमा लिएर छोडेको छ। भारतले कब्जा गरेको नेपाली भूमि फिर्ताको माग गर्दै प्रदर्शनमा उत्रेका 5 नेतालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। पक्राउ परेका केन्द्रीय सदस्य हिरामणि दुखी, दाङ जिल्ला इन्चार्ज समीर माधव खनाल, वाइबी शाह, रामजी चौधरीलाई प्रहरीले 3 घण्टापछि छोडेको हो। पश्चिम दाङको पञ्चकुलेमा प्रदर्शनमा उत्रिएका नेकपा क्रान्तिकारी माओवादीका नेता तथा कार्यकर्ताले उपनिर्वाचन बहिष्कार सहितका नारा लगाएको भन्दै 5 जनालाई पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ। यसैबीच नेकपा क्रान्तिकारी माओवादीले प्रदेश नम्बर 5 ले हापुरेमा खुल्ला आमसभा गर्न लागेको छ। भारतले कब्जा गरेको नेपाली भूमि फिर्ता गराउन र उपनिर्वाचनको बहिष्कारको दबाव स्वरूप कार्यक्रम गर्न लागेको पार्टीका प्रदेश सदस्य ईश्वरी प्रसाद गैरीले जानकारी दिएका छन्। मंसिर 14 गतेका लागि तय गरिएको उपनिर्वाचनका लागि आवश्यक पर्ने सामग्री दाङ आइपुगेको छ। निर्वाचन आयोगले दाङका लागि आवश्यक पर्ने निर्वाचन सामग्री पठाइसकेको जिल्ला निर्वाचन कार्यालय दाङले जानकारी दिएको छ। प्रदेश सांसद र वडाध्यक्ष पदका लागि आवश्यक पर्ने सामग्री दाङमा आइपुगेको हो। गएको कार्तिक 14 गतेदेखि आजसम्म गरी सम्पूर्ण सामग्री दाङमा आइपुगेको निर्वाचन कार्यालय दाङका प्रमुख बुद्धि बहादुर खत्रीले जानकारी दिएका छन्। मतपत्र, स्वस्तिक छाप, मतपेटिका लगायतका सामग्री आइसकेको जनाइएको छ। प्राप्त भएका सामग्री मतदान स्थलमा खट्ने कर्मचारीसँगै पठाउने मुख्य निर्वाचन कार्यालय दाङले जानकारी दिएको छ। मतदान स्थलमा खट्ने कर्मचारी छनौट तथा तालिम दिने तयारी भइरहेको मुख्य निर्वाचन अधिकृत तथा जिल्ला न्यायाधीश रितेन्द्र थापाले जानकारी दिएका छन्। दाङ निर्वाचन क्षेत्र नम्बर 3 खमा प्रदेशसभा सदस्य पदका लागि आगामी मंसिर 14 गते हुने उपनिर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको चुनावी सभालाई सम्बोधन गर्न 5 नम्बर प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल सहित नेताहरू शनिबार दाङ आउन लागेका छन्। नेकपाको तर्फबाट उम्मेद्वार बनेकी विमला कुमारी खत्री ओलीलाई जिताउनका लागि मुख्यमन्त्री सहित नेताहरू दाङ आउन लागेको नेकपा तुलसीपुर वडा नम्बर 1 का वडा इन्चार्ज मेघराज भूषालले जानकारी दिएका छन्। शनिबार तुलसीपुर 1 मा हुने वृहत चुनावी सभालाई सम्बोधन गर्न मुख्यमन्त्री पोखरेल सहित नेकपा थाई कमिटी सदस्य युवराज गेवाली, पूर्व मन्त्री तथा थाई कमिटी सदस्य जनार्दन शर्मा लगायतका नेताहरू आउन लागेको बताइएको छ। नेकपा थाई कमिटी सदस्य युवराज गेवाली भने दाङ आइसकेका छन्। उनीहरूले विभिन्न स्थानमा हुने चुनावी सभालाई सम्बोधन गर्ने बताइएको छ। र सरकारले फिनल्यान्डका उद्योगी व्यवसायीहरूलाई नेपालमा लगानी गर्न आग्रह गरेको छ। वाणिज्य तथा आपूर्ति सचिव वैकुण्ठ अर्यालले लगानीको वातावरण बनेकोले ढुक्क भएर लगानी गर्न फिनल्यान्डका उद्योगी व्यवसायीहरूलाई आग्रह गरेका छन्। शुक्रबार नेपाल चेम्बर अफ कमर्सले फिनल्यान्डका उद्योगी व्यवसायीहरूसँग गरेको एक अन्तर्क्रिया कार्यक्रम बोल्दै उनले विश्व बैंकले सार्वजनिक गरेको बिजनेस इन्डेक्सले पनि नेपालमा लगानीका लागि वातावरण बन्दै गएको देखाएकाले नेपालमा लगानी गर्न उपयुक्त हुने बताएका छन्।
सचिव अर्यालले नेपालमा वैदेशिक लगानी आएमा सरकारले एकद्वार प्रणाली मार्फत सेवा दिने नीति लिएको स्पष्ट पारेका छन्।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
सिसहनियामा प्रथम कृषि औद्योगिक तथा व्यापार महोत्सव सञ्चालन हुने। राजपुर गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृतहरूको विदाई र स्वागत। राप्ती गाउँपालिकाको नदीजन्य पदार्थको टेन्डर आह्वानको सम्झौता हुने। मुख्यमन्त्री पोखरेलसहित थायी कमिटी सदस्य मंसिर 7 गते दाङ आउँदै। र दलहरू चुनाव प्रचार प्रसारमा व्यस्त। नेपालमा ढुक्क भएर लगानी गर्न फिनल्यान्डका उद्योग व्यवसायीहरूलाई सरकारको आग्रह।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।